नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। चितवनको भरतपुरको यो 24 कोठी र 24 कोठीको अहिले यहाँनिर यस्तो छ टर्निङ। अब आज भने म तपाईलाई चितवनको भरतपुरको यो 24 कोठी हुँदै अहिले भरतपुरमा यहाँनिर एयरपोर्ट साइड हो यो, र यसरी चाहिँ बार लगाउँदैछ यो डिभाइडरमा। र यो चाहिँ 6 लेनको पिच सडक हो जुन पहिले बनिसकेको। र ठ्याक्कै म अहिले यति बेला भने एयरपोर्ट गेट यतातिर छ, यहाँ आइपुगेँ। अब म अगाडि बढ्दैछु र यसरी अहिले 6 लेनको सडक सहितको यो भरतपुर नारायणगढ सडक खण्ड निकै सुन्दर बनेको छ। यसरी बिरुवाहरू रोपिएको छ, हरियो घाँस चाहिँ रोपेर चाहिँ दुबो चिटिक्क मिलाइएको छ भने अब बारहरू यसरी लाउँदैछ। अनि बिजुलीका पुलहरू तपाईले देख्न सक्नुहुन्छ, लाइटिङहरू जडान गरिसकेको छ। राति चाहिँ एकदम झिलिमिली देखिन्छ र आफ्नो आफ्नो ट्र्याकमा चाहिँ यसरी यात्रा गर्न सकिन्छ। सुन्दर बनेको छ। यसरी नै यो किसिमले नै सबै सडकहरू चाहिँ विस्तार हुने हो, विकास हुने हो भने चाहिँ अति सुन्दर देखिन्छ। र अहिले म हेटौडातर्फ लाग्दैछु र अहिले म ठ्याक्कै 24 कोठीबाट यता आइसकेपछि यता हाकिम चोक हो, यो भरतपुरको हाकिम चोक आइपुगेँ। र अब यहाँबाट म अगाडि बढ्दैछु। यहाँ पनि अति सुन्दर छ, बिरुवाहरू चाहिँ यसरी हरियो देखिन्छ, हरियाली छाएको छ। र यस्तै गरी बाइपास रोडमा पनि फुलहरू डिभाइडरको बिच बिचमा रोपेको छ, अति सुन्दर बनाएको छ। त्यो कुनै दिन त्यो भिडियो चाहिँ देखाउने प्रयास चाहिँ म गर्छु नै। र अहिले भने म हेटौडातर्फको यात्रा गर्दैछु। यो भने अब ठ्याक्कै बाइपास रोड जाने यतापट्टि हो भने अहिले यो चाहिँ पारस बस पार्क हो। यता बाइपास रोडमा पनि फुलहरू रोपेको छ। यो चाहिँ पारस बस पार्क हो। यहाँ भने सबै ठाउँको बसहरू चाहिँ उतातिर पार्क रहेको छ, पार्कमा चाहिँ लाग्ने गर्छ। यहाँनिर चाहिँ यो लोकल गाडीहरू र वीरगन्ज जाने गाडीहरू पनि यहीँ लाग्ने गर्छ। अब म अगाडि बढ्दैछु यही 6 लेनको पिच देखाउँदै। जे होस् यो पिच सडक निकै सुन्दर देखिएको छ, सरर यात्रा गर्न सकिन्छ। हेर्नुहोस् त, अहिले भने साउन महिना र यो महिनामा झन् बोट बिरुवा अनि त्यसपछि घाँसहरू, दुबोहरू अनि फुलका बिरुवाहरू हरिया छन्, सुन्दर छ। अब यो ठ्याक्कै यहाँबाट अगाडि टिकौली जङ्गलसम्म चेकिङ पोस्टसम्म चाहिँ सर्र एक नासकै छ पिच सडक। जे होस् अहिले चाहिँ यसरी यो ठाउँको मुहार फेरिएको छ, सुन्दर बनेको छ। यसरी मार्किङ गरेको छ। अनि यहाँनिर फेरि जेब्रा क्रसिङहरू। हेटौडा यहाँबाट 78 किलोमिटर जति छ।
म भने ठ्याक्कै टिकौलीको चेकिङ पोइन्ट आइपुगेँ। अब यो भरतपुरको यताको अवस्था सकिन्छ। अब यहाँ चेकिङ पोइन्ट छ, चेकिङ। अब यहाँबाट टिकौली जङ्गल प्रवेश हुन्छ। यति बेला म टाँडी आइपुगेँ। यो रत्ननगर नगरपालिका हो चितवनको। र टाँडीमा यहाँ यसरी चाहिँ दुवै साइडमा पिच छ र डिभाइडर छ बिचमा। अनि डिभाइडर फेरि निकै अल्गो बनाएको छ। अनि यसरी फुलका बिरुवाहरू बोटहरू रोपिएका छन्, हरियाली छ। यतापट्टि भने यो सर्भिस लेन नै हुनसक्छ होइन, बिचमा चाहिँ यो चाहिँ नाला छ। यहाँ चाहिँ एक लेनको यतापट्टि दुई लेनको, दुई चार लेनको, खास गरी यो 6 लेनकै सडक हुनुपर्छ। तर सर्भिस लेनमा चाहिँ फेरि त्यस्तो छ है, बिचमा चाहिँ नाला रहेछ कि। यो चाहिँ टाँडी बजार, टाँडीको सौराहा आइपुगे। र सौराहाबाट यता ठ्याक्कै सौराहा चोकमा चाहिँ गैँडाको मूर्ति राखिएको छ। अगाडि छ सौराहा चोक र सौराहा चोकबाट दक्षिण लाग्ने हो भने चाहिँ ठ्याक्कै सौराहातिर पुगिन्छ।